हो, हारजित त भइरहन्छ होइन, तर सरोज बर्देवाको आजको खेल चाहिँ निकै नै कडा प्रतिस्पर्धात्मक थियो, एकदमै निकै नै आफ्नो तर्फबाट 100% दिएर खेलेको थियो। के भन्नुहुन्छ आजको गेमको बारेमा?
गेम अब सर्वप्रथम धन्यवाद दिदीलाई। गेममा अब सुरुमा चाहिँ अब सेट जित्यो, दुईवटा सेट जितेर अब त्यसपछि पनि तेस्रो सेट खेल्दा चाहिँ अब यो सेट जित्न पर्छ है हामीले, अब जस अब 5-10 मिनट कति मिनट कसेर खेल्नुपर्छ, ल जित्नुपर्छ भनेर सबै हाम्रो दाइहरूले भन्नुभएको थियो। अब जो सबै हाम्रो होल टिमले नै 100% दिँदा नै हामी अब हार बिहोर्न पुग्यौँ। फेरि पछि रेगुलर 3 सेट हामी हार बिहोर्न पुग्यौँ।
कस्तो आशा गर्नुभएको थियो जस अब यो इरानी टोलीलाई चाहिँ अब पहिला पनि गेम हेर्नुभयो तपाईँहरूले हिजो चाहिँ होइन, कस्तो रूपमा लिनुभएको थियो र कस्तो रणनीति अप्नाउनु भएको थियो, लिनुभएको थियो आफूले चाहिँ?
यस्तो होला, अब उहाँहरू त अब बाहिरको हुनुहुन्छ, अब देशकै हिसाबले भन्नुपर्दा नि, भलिबलको देशकै हिसाबले भन्नुपर्दा नि उहाँहरू चाहिँ धेरै अगाडिको हुनुहुन्छ। अब उहाँहरूको जुनियर टिम पनि यति राम्रो छ, अब सिनियर झन् कस्तो हुन्छ, उहाँहरूको अब खेल्ने तरिका नै अलिक फरक छ। त्यही उहाँहरूले एकदम सहज तरिकाले खेल्नुभयो, उनीहरू आत्तिनु भएन, राम्रोसँग खेल्नुभयो, त्यही हो।
गण्डकी टिमले चाहिँ लगातार हार बेहोर्नुको एउटा मेन कमजोरीपन चाहिँ के होला? किन विदेशी खेलाडी तिनटाले कम्बिनेसन नमिलेको हो कि आफ्नै टिममा आफ्नै टिमले खेलेको भए हुन्थ्यो कि भन्ने लागेको छ कि के भएर एउटा कम्बिनेसन कसरी ग्याप भयो यसरी?
यस्तो हो, अब उहाँ बाहिरबाट आउनुभएको खेलाडीहरू नि हाम्रो एकदम राम्रो खेलाडी हुनुहुन्छ। उहाँहरू अब हाम्रो जस कम्बिनेसन नमिलेको भन्नुपर्छ, किनभने सुरुमा आएबाट नै हामी यहीँनिर खेल्यौँ। यहाँबाट सुरुमा हामी मालदिप्समा खेल्ने बित्तिकै हाम्रो राम्रोसँग कम्बिनेसन भएको थिएन, किनभने आउनुभन्दा एक हप्ता अगाडिबाट नै हाम्रो राम्रो भए चाहिँ राम्रो हुन्थ्यो होला है, सबै एउटै सेटमा खेलेर बसे भए चाहिँ नि। जस्तै आएर सुरुचोटि खेलेरै होला, रवि दाइ नि बाहिरबाट आउनुभएको फर्स्टचोटि खेल्दा नै त्यस्तो भएको होला। अब यो गेम चाहिँ नि अलिकति कम्बिनेसन मिल्न गाह्रो भयो, मिल्दैछ बिस्तारै अब हार्ने बेलामा।
यसमा चाहिँ जुन तपाईँहरू हिजो मालदिप्ससँग खेल्ने क्रममा होइन उत्कृष्ट खेल भइरहेको थियो, तपाईँहरूको प्लेयर घाइते हुनुभयो, फेरि आज पनि तपाईँहरू उत्कृष्ट भइरहेको थियो, कमब्याकमै हुनुहुन्थ्यो, फेरि आज पनि खेलाडी घाइते हुनुभयो, त्यो हिसाबले के इफेक्टिभ पर्न गयो कि कतै?
हजुर, अब घाइते हुने हाम्रो दाजुहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना होइन। अब दाइहरूलाई चाहिँ नि अब छिटै मैदानमा देख्न पाइयोस् होइन। अब जस धेरै असर गरेछ उहाँ, अब हाम्रो विदेशी खेलाडी घाइते नभएको भए चाहिँ हामीलाई आजको गेम चाहिँ सहज जितिन्थ्यो होला त्यस्तो लाग्छ मलाई चाहिँ। उहाँहरू धेरै नै अनुभवी खेलाडी हुनुहुन्छ। अब हाम्रो दुर्गा दाइ नि आर्मीको नेपाल टिमबाट खेल्नुभएको अनुभवी दाइ हुनुहुन्छ, उहाँलाई नि अब उहाँको नि अब यस्तो ब्याक पेन के भइरहेको भन्नुभएको थियो, अब उहाँलाई नि छिटै निको होस्, मैदानमा देख्न पाऊँ भन्न चाहन्छु।
यो दुई सेट जितेको गेम पनि उहाँ घाइते भएर नै हारेको जस्तो देखियो नि बाहिरबाट, के थियो खासमा?
हजुर, अब जस अब अलिकति खेलाडी घाइते भएपछि अलिकति हाम्रो होल टिमको लागि अलिकति निराशी चाहिँ हुन्छ। हजुर।
हजुर त अहिले एपिएफमा आबद्ध हुनुहुन्छ होइन, अहिले एपिएफमा कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर
अनि अब तपाईँलाई चाहिँ रेगुलर अब गण्डकीले चाहिँ एउटा महत्त्वपूर्ण प्लेयरको रूपमा पनि ठानेर फेरि भित्राएको छ होइन, यसमा तपाईँले के भन्नुहुन्छ?
हजुर। अब जस अब गण्डकीले चान्स दिए, अब गण्डकीको टिम राम्रो छ। अब जस यत्रो ठुलो काबा इन्टरनेसनल आफ्नो यो टुर्नामेन्टमा चाहिँ नि मलाई आफ्नो प्रदेशले सहभागी गराउँदा चाहिँ म धेरै नै खुसी छु। र अब आउने गेमहरूमा चाहिँ नि अब जस यहाँको गेम खेलेर चाहिँ केही कुराहरू सिकेँ, जस आफूले चाहिँ नि अलिकति खेलमा विकसित गर्न सक्छु कि भन्ने लाग्छ मलाई।
टिपटप हेल्प नेपालले धेरै अब हुन्छ नि विभागीय टोलीबाट पनि झिकाएको छ होइन, त्यसमा तपाईँलाई अफर आयो कि आएन टिपटपबाट?
टिपटपबाट त अफर त आएन।
हजुर गण्डकीबाटै खेल्ने भनेर चाहिँ तपाईँ
हजुर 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 हजुर।
यसमा जुन तपाईँ जुन त्यो अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ नि भारतीय, उहाँहरू घाइते भएपछि तपाईँले त्यो ठाउँ, तपाईँले त्यो पोजिसन क्याप्चर गर्नुभयो होइन, र आज तपाईँलाई कस्तो खेल जस्तो लाग्छ आफूले आफूलाई एज अ पर्सनल भन्ने भने?
अब ठाउँ पाएँ, अब जस अब हाम्रो लेभल र उहाँ दाइहरूको लेभल त अब भन्नै मिल्दैन, उहाँहरूको धेरै माथि छ लेभल। अब जस हामी चाहिँ नि अब बिस्तारै बिस्तारै खेलियो, जस आफ्नो भएको जति गेम अब अलिअलि दाइहरूलाई अब साथ सपोर्ट गरेँ, फुल बेस आफ्नो जति छ गेम 100% दिएर खेलियो, त्यही नै हो।
गण्डकी प्रदेशका समर्थकहरू निराश हुनुहुन्छ, एकदमै निराश हुनुहुन्छ। किन यस्तो प्लेयरले नराम्रो ल्याएर हो कि के भएर यसरी ग्याप भयो, हाम्रो आशालाई निराशा बनायो गण्डकीले भन्ने छ। आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक महानुभावहरूलाई चाहिँ अब हाम्रो प्लेयर ल्याएको नराम्रो चाहिँ होइन, उहाँहरू चाहिँ नि इन्डियामै राम्रो ठुल्ठुलो लिग खेलेर बस्नुभएको खेलाडीहरू राम्रो हुनुहुन्छ। हाम्रो गेमको कम्बिनेसन नमिलेर हुनसक्छ है, किनभने हाम्रो नेपालको खेलाडीहरू र हाम्रो सम्पूर्ण खेल होल टिमै कम्बिनेसन नमिलेको हुनाले चाहिँ नि उहाँहरूको गेम फुल देखिन नसकेको हुन्छ। उहाँहरू इन्डियामा राम्रो खेल्नुहुन्छ, उहाँहरू नराम्रो होइन, उहाँहरू राम्रो हो।
यसपछिको गेम कोसँग छ? यहाँहरू बाहिरिनु भयो कि के छ यसपछि?
होइन होइन, अब हामी इन्डियासँग छ, भारतसँग छ, अब भारतसँग पछि चाहिँ हामी चाहिँ नि बाहिरिन्छौँ।
के के छ त आज यति मजबुत मानिएको इरानसँग त यहाँहरूले अनुभव लिइसक्नु भएको छ, अब कसरी खेलिन्छ त भारतसँग, के छ तयारी?
भारतसँग अब आफ्नो अब गेम हो, अब हाम्रो दुईवटा खेलाडी घाइते भइसक्नु भएको छ। अब जस अब आफ्नो 100% नै दिएर खेलिन्छ क्या। अब जस अब उहाँहरूको गेम र हाम्रो गेमको लेभलले भनौँ भने त अब धेरै नै अब फरक छ होइन।
त्यही भएर अब हेरौँ कसो हुन्छ, खेल्न चाहिँ खेलिन्छ।
अब यति अनुभवी र बलिया खेलाडीहरू घाइते भएका छन्, यहाँमाथि झन् चुनौती थपिएको होला नि यो अवस्थामा त।
हजुर, चुनौती थपियो। अब त्यही अब चुनौती थपियो के अरे, अब जस अब हाम्रो वार्मअप नपुगेरै होला खेलाडीहरू घाइते भएको।
गण्डकी प्रदेश त्यसै पनि विभाग के अरे त्यसै पनि प्रदेशकै एउटा उत्कृष्ट मानिन्छ, त्यसैले नै यो काबा खेल्नमा चाहिँ समावेश भएको छ, प्रदेश मध्येकैबाट पनि छानिएको छ। त्यसै कमजोर त भन्न सकिँदैन होइन, कमजोर चाहिँ एउटा कोअर्डिनेसन ग्याप भयो अथवा आफ्नो समन्वय मिलेन र चाहिँ अब विदेशी खेलाडीलाई लिएर आउँदाखेरि अलिकति टाइम मिलेन अथवा कोअर्डिनेसनभित्रको ग्याप भयो, यही भन्न सकिन्छ। के होला?
कोअर्डिनेसन अब यस्तै हो, अब जस हाम्रो चाहिँ नि गेम हुनभन्दा अगाडि एक हप्ता अगाडिबाट हाम्रो टिम होल टिम चाहिँ एकै ठाउँमा बसेर जस गेम खेलिरह्यो भए चाहिँ हाम्रो चाहिँ नि जस हुन्थ्यो होला है। किनभने हामीले दुईवटा गेम नै हामीले दुईवटा गेम सुरुमा जितेरै रेगुलर तिन चार गेम हार बेहोरेका छौँ, त्यही भएर हामीलाई चाहिँ त्यस्तो लागेको छ।
खेल हो, हारजित त भइरहन्छ होइन। र गण्डकी प्रदेशका समर्थकहरूलाई निराशा छाएको छ यस बेलामा, यो मौकामा चाहिँ तपाईँले आफूले हुन्छ नि सरोज बर्देवा, सरोज बर्देवाको पनि फ्यान हुनुहुन्छ र गण्डकी प्रदेशको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
अब हामीले 100% नै धेरै खेलेका थियौँ। अब हाम्रो विदेशी खेलाडीहरू नि राम्रो राम्रै हुनुहुन्थ्यो। अब जस खेल्दा खेल्दा नि अब हामी चाहिँ नि उहाँहरूलाई चाहिँ सम्पूर्ण जति पनि हुनुहुन्छ फ्यान फलोवर्स खुसी दिन सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ।